जय श्री राम। साथीहरू, मैले श्री राम र हनुमानको ड्रइङहरू गरिरहेको छु। यहाँनिर मैले कापीमा चाहिँ पहिला नै धर्काहरू तानिसकेको थिएँ। धर्का तान्दाखेरि चाहिँ तपाईँको ड्रइङहरू राम्ररी बस्ने, राम्रो आकार लिने हुँदो रहेछ। अनि त्यो भइसकेपछि तपाईँको ड्रइङ सही ठाउँमा भयो भने मात्रै राम्रो देखिन्छ, अनि सही सेटिङ गर्न जान्यो भने मात्रै राम्रो हुने हो नि त। त्यो भइसकेपछि मैले धर्काहरू पहिला नै तानिसकेर अनि यहाँनिर अनुहारको आकार आउटलाइनहरू बनाउँदैछु। आज मैले चाहिँ श्री राम र हनुमानको ड्रइङहरू गरिराखेको छु नि त। अनि यसो गर्दाखेरि चाहिँ तपाईँको मैले दोस्रोचोटि हो, तपाईँको पहिलाचोटि शिवजीको ड्रइङ गरेको थिएँ भने अहिले हनुमान र रामजीको ड्रइङहरू गरिराखेको छु भगवान्मा। अनि यतिको मेहनत चाहिँ मैले गरेको हो क्या, मेहनत गरे अनुसारको फल पनि राम्रै नै छ। अब यतिको फल आउनु, यतिको राम्रो ड्रइङहरू बन्नु भनेको धेरै राम्रो कुरा हो नि त। मान्छेहरूले कति मेहनत गरिराखेको हुन्छ, कति कष्टहरू गर्छ। मैले पनि त्यो दुःख कष्ट त गरेको छु, किनकि यहाँसम्म यतिको राम्रो ड्रइङ बनाउनलाई त्यति सजिलो कुरा होइन, अनि सानोतिनो कुरा पनि छैन क्या। यतिको ड्रइङ बनाउनलाई धेरै गाह्रो हुन्छ क्या मान्छेहरूलाई, अनि मलाई पनि त्यही गाह्रो भइराखेको छ। अनि तपाईँहरूलाई के लाग्छ, मैले बनाएको ड्रइङहरू कस्तो लाग्छ त्यो पनि भन्दै गर्नुहोला। मैले यहाँनिर अब घाँटीको आकारहरू बनाउँदैछु। घाँटीको आकार बनाइसकेपछि तपाईँको अनि फेरि हनुमानको ड्रइङहरू पनि गर्नेछु। अब यहाँसम्म आउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो, ड्रइङमा चित्रहरू कस्तो बनिराखेको छ त्यो पनि भन्नुहोला। मैले अहिलेसम्ममा हार भनेको चाहिँ मानेको छैन, किनकि दिनदिनै नयाँ कुराहरू बनाइराखेको छु भने एक न एक दिन मेरो नि हात बस्छ अनि राम्रो ड्रइङ बन्छ भन्ने आश पनि लागिरहेको छ। अनि यतापट्टि मैले हनुमानको ड्रइङहरू गरिराखेको छु। अलिकति भगवान्को ड्रइङ गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ क्या, तपाईँको अनेक कुराहरू बनाउनु पर्छ, भगवान्ले लगाएको कुराहरू बनाउनलाई धेरै गाह्रो पर्छ नि त। अनि त्यो भइसकेपछि अलि तपाईँको हार्ड चाहिँ धेरै रियल मान्छेहरूमा भन्दा भगवान्मा बनाउँदा एकदमै गाह्रो कुरा हुन्छ। अनि मैले पहिला चाहिँ तपाईँको यसरी धर्काहरू बनाएर बनाउँदाखेरि चाहिँ राम्रो देखिने थिएन, तर अहिले चाहिँ एकदमै राम्रो देखिएको छ। अनि भगवान्को फेस अनुसारको भनौँ न यो अनुहारहरू त्यो पनि आकारहरू एकदम राम्रो बनिराखेको छ। अब तपाईँहरूलाई के लाग्छ त्यो पनि भन्दै गर्नुहोला। अनि कस्तो बन्दैछ मेरो ड्रइङहरू त्यो पनि भन्दै गर्नुहोला। अनि यसरी अब तपाईँको दिनदिनै नयाँ नयाँ कुराहरूलाई चाहिँ मैले देखाइराखेको छु साथीहरूलाई बनाएर। अब यहाँ एउटा कापीको पाना, एउटा कापीको भनौँ न कापी सिद्धिसकिसक्यो, अहिलेसम्म प्रयास गरिराखेको छु। अनि कहिलेकाहीँ आफ्नै ड्रइङहरू पनि गर्ने गरेको छु क्या, आफ्नै फेसलाई पनि बनाउने गरेको छु, किनकि मोबाइलमा मात्रै कति हेरेर बनाउनु, कहिलेकाहीँ त यसो रियल मान्छेहरूलाई नै हेरेर बनाउने गरौँ न त, सिकौँ न त भन्ने धारणा लाग्छ र मैले कहिलेकाहीँ आफ्नो अनुहार पनि बनाउने गरेको छु। अनि मलाई धेरै इरेजरको आवश्यकता पर्छ क्या, अब सिक्ने मान्छेलाई अलिकति बढी इरेजरको आवश्यकता पर्छ नि त। अनि मलाई त्यस्तै धेरै इरेजरको आवश्यकता पर्छ, धेरै इरेजर प्रयोग गरेर बनाउने गरेको छु। अनि फोटोमा जति ड्रइङहरू देखेको छ, जति आकारहरू देखेको छ, त्यही आकार मात्रै बनाइराखेको छु। अब कहिलेकाहीँ फोटोमा आधी अनुहार देखिन्छ, आधी हातहरू देखिन्छ नि त। अनि त्यो भइसकेपछि मैले त्यस्तै तरिकाले मात्र बनाएको हो। अब कस्तो लागिरहेको छ भिडियो पनि त्यो पनि भन्दै गर्नुहोला। अनि यहाँसम्म आउँदाखेरि ड्रइङ कस्तो देखिएको छ त्यो पनि भन्दै गर्नुहोला। मसँग अब ठुल्ठुलो पेन्सिलहरू छैन, मैले त सिम्पल पेन्सिलहरूले बनाइराखेको छु। तपाईँहरूले जुन पेन्सिलहरूले कापीमा लेख्नुहुन्छ, जुन पेन्सिलहरूले अब बच्चा बच्चीहरूलाई सिकाउनुहुन्छ नि, त्यही पेन्सिलले मात्रै मैले ड्रइङ गरिराखेको छु। अनि कस्तो लाग्यो त मैले बनाएको ड्रइङहरू त्यो पनि भन्दै गर्नुहोला। अब अरू अरू भिडियोहरू नि हेर्दै गर्नुहोस्, कस्तो लागेको छ मैले बनाएको ड्रइङहरू, कस्तो भइराखेको छ, कतिको सुधार भएको छ कि बिग्रिएको छ कि त्यो पनि भन्दै गर्नुहोला। अनि अब हेर्नुहोस् न, हरेक कुरामा एउटा न एउटा शिक्षक चाहिँ चाहिन्छ कि एउटा न एउटा सिकाउने मान्छे चाहिन्छ। तर मलाई चाहिँ अहिलेसम्म कसैले सिकाउनु त भएको छैन। अब म चाहिँ भनौँ न शिक्षक बेगारै सिकिराखेको छु, कहीँ गएर सिकेको नि होइन, कहीँ गएर मैले कक्षा लिएको पनि छैन। अनि अब आफ्नै ताल आफ्नै तरिकाले सिकिराखेको मान्छे हो म चाहिँ। तपाईँहरूलाई के लाग्छ भन्दै गर्नुहोला। अनि अन्तिम लुक्स भनेको चाहिँ यस्तै नै देखिँदै आएको छ, अब योभन्दा फरक चाहिँ लुक्स देखिने छैन। अनि मैले हात बनाउनु चाहिँ अलिकति गाह्रो हुने क्या, पहिला पनि मेरो हातहरू बिग्रिन्थ्यो, अहिले पनि बिग्रिराखेको छ। अनि अन्तिम लुक्स भनेको यही नै छ। धन्यवाद।